तपाईहरुले सम्मानित प्रधानमन्त्रीज्यूहरू, तपाईहरुले युवाहरूलाई प्रहार गर्नुभयो, रवि लामिछानेलाई प्रहार गर्नुभयो, भोलि चाहिँ सम्मानित अदालतबाट उहाँले क्लिन चिट पाउनुभयो भने कांग्रेस एमाले आफै धुलो पिठो हुने हो। 1 2 3 दिनै पर्छ, राजीनामा दिनै पर्छ।
के दिनुपर्छ? कसले?
सम्मानित गृहमन्त्री जेल जानुपर्छ, जनता बेच्न पाइन्छ, सर्वस्व हरण सहित जन्मकैद जानुपर्छ। सम्मानित सरकारको राजनीतिक दलले यो कुरो मिलाउनु पर्ने होइन। अब कांग्रेस एमालेहरूलाई यो व्यवस्था गयो भने मतलब छैन।
जनताले
I love you KP Oli भन्ने, I love you KP Oli भन्दैछन् अहिले। रवि लामिछाने जस्तो युवा, बालेन शाह जस्तो युवालाई तपाईँले एकपछि अर्को युवालाई प्रहार गर्नुभयो भने भोलि सम्मानित अदालतले रवि लामिछानेलाई क्लिन चिट दिएको खण्डमा तपाईँहरू कांग्रेस एमाले सकिनुहुन्छ। हो, यो त एकपछि अर्को राजनीतिक प्रतिशोध साधेको हो नि, त्यो स्वाभाविक कुरो हो। अरूलाई प्रहार गर्न सजिलो भयो नि, आफूमाथि प्रहार हुँदाखेरि तपाईँहरू चाहिँ के त जीबी राई हो नि त मेन सघाइ ठग, सम्पत्ति शुद्धिकरण हरेको हुनुपर्छ देश लुटेराहरूको।
रवि लामिछानेलाई सबैलाई जेल हाल्नुपर्छ। त्यसो भए
जो भ्रष्टाचारी जो देश लुटेका छन् नि, यो चप्पल लाएर नियुक्ति, चप्पल लाएर आएका कर्मचारी होस् कि नेताहरू, जो सबैको सम्पत्ति शुद्धिकरण हुनुपर्छ। सेना भनेको ब्रह्मास्त्र, भोलि सेना हाबी भयो भने हरेक ठाउँबाट तपाईँ अन्तर्राष्ट्रिय तपाईँलाई नियाले बसेको छ। भ्रष्टाचारीहरूलाई डन्डा बर्साउनुहोस्, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, सुशासन कायम गर्नुहोस्, जोसुकै होस्। नेपाली नागरिकलाई अनागरिक भनेर बेचेको छ, कोहीलाई भुटानी शरणार्थीको नाममा बेचेको छ, भिजिट भिसाको नाममा बेचेको छ। त्यही भएको हुनाले तपाईँ पद र ओहदामा बसेर होइन, तपाईँ पद र ओहदा भनेको सीमित होला, अन्तिम निर्णय भनेको जनताले गर्छन्। त्यही भएको हुनाले रवि लामिछाने मात्रै होइन, बालेन शाह मात्रै होइन, एकपछि हर्क साम्पाङ मात्रै जस्ता चाहिँ राज घिमिरे जस्ता चाहिँ युवा नेताहरू, देश बनाउने युवाहरूले अब चाहिँ अगाडि बढे भने 1 2 3 जनताले तपाईँ भ्रष्टाचारलाई डन्डा बर्साउनुपर्छ। जनताको मुद्दा लिएर आएको हो नि, राजनीतिक प्रतिशोध साध्यो रवि लामिछानेतिर, चराएको घाउसरी रासोपालाई, रासोपामा डन्डा बर्सेछ नि, साङ्गठिक अपराध सम्पत्ति शुद्धिकरण जस्तो अभियोग लगाएर रातौँ रात 84 दिनसम्म घुमाएको छ, एकपछि अर्को जिल्ला घुमाएको छ, मानव अधिकार आउनु भएको छ।
यसको हिसाब हुन्छ।
त्यो रास्वपाले प्रतिपक्षीले अथवा चाहिँ युवाहरूले लाई तपाईँले प्रहार गर्नुभएको छ। एक एक युवाहरूले चाहिँ भोलि हेर्नुहोस् बढाएर एक एक हिसाब हुन्छ तपाईँहरूसँग, तपाईँहरूले अनुमति पाउनुहुन्न। देश बनाउने अभियान चलाउनु भनेर पठाएको, कल कारखाना खोल्नुहोस्, देश समृद्ध गर्नुहोस्, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्। नेपाली नागरिकलाई जन्मिँदाखेरि 96,000 ऋण भइसक्यो, अहिले ऋणैमाथि ऋण बोकाएको छ, जनतालाई लुटतन्त्र मचाइएको छ। भण्डाफोर गर्नुपर्छ। संसदमा बसेर हल्ला मात्रै गर्ने होइन, तपाईँहरूले नेपाली जनताले सडक सडकमा के आवाज उठाइरहेका छन्, टोल टोलमा के आवाज उठाउँदैछन्, अहिले गाउँ गाउँमा चिया पसलमा के कुरा गर्छ। हामी त देश दौडामा हिँडेको छौँ नि पत्रकारज्यू, आज पनि राजीनामा दिएन नै, भोलि पनि राजीनामा दिने भने आश गरेका छन् जनताले। हिजो उहाँलाई पर्दाखेरि चाहिँ रवि लामिछाने म माथि राजनीतिक प्रतिशोध साधियो, साङ्गठिक अपराध जस्ता सम्पत्ति शुद्धिकरण जस्ता झुटा मुद्दा लगाइयो, राज्य मसँग लागि पर्यो भन्दाखेरि चाहिँ ठगहरू जेल जानुपर्छ, लुटतन्त्र मचाउनेहरू जेल जानुपर्छ, कारवाही हुनुपर्छ, अनुसन्धानको दायरामा आउनुपर्छ भन्नेहरू आफूमाथि कलङ्कको चिन्ह प्रश्न चिन्ह खडा हुँदाखेरि आज उहाँहरूलाई चाहिँ राजनीतिक प्रतिशोध भयो। कानुनविदहरूले भविष्यवाणी गर्छन्, हुनसक्छ राजनीतिमा केही घटना घट्न सक्छ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व सेना गोविन्द घिमिरेज्यू। स्वागत छ पूर्व सेनाज्यू, नमस्कार।
नमस्कार सर, एकदम कुशल छु।
आराम कुशल हुनुहुन्छ? स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सम्पूर्ण राज्य मिलेर ममाथि सङ्गठित अपराध गर्यो भनेर भैरवाको कारागारबाट अपिल पत्र सार्वजनिक गरेका छन् र सम्पूर्ण नेपालीहरूलाई उनले भनेका छन् अब भ्रष्टाचारको विरुद्धमा लड्ने बेला भयो। के भन्न चाहनुहुन्छ?
होइन, यो त हिजो अस्ति अलि ढिला भइसक्यो। भ्रष्टाचार विरुद्ध अभियान त सुरु गर्नुपर्ने हो नि जनताले, आन्दोलनको आँधीबेरी ल्याउनु पर्ने यति बेला ढिला भयो।
ढिला भइसक्यो, कहिले गर्नु पर्थ्यो?
अनि यो त जब फाइल खुलेको थियो नि, ती फाइल खुलियो भनेको थियो नि, यति ओम्नी लाउडादेखि लिएर गिरिबन्धु भुटानी शरणार्थीका फाइल खुल्यो भनेको थियो नि, अहिले एक दुईवटा पतञ्जलीदेखि लिएर एक दुईवटा फाइल त खुलेछन्, अहिले टेरामक्सदेखि फाइल खुलेछन्, सबै भ्रष्टाचारका फाइल खुल्नु पर्थ्यो, ढिला भइसक्यो।
यी सबै फाइल खुल्नु पर्थ्यो,
सबै फाइल खुल्नुपर्छ, स्वाभाविक कुरो उहाँले दिएको अभिव्यक्ति हो।
तर किन फाइलहरू खुलिरहेछ?
यो राजनीतिक प्रतिशोध साथी हो। सम्पूर्ण राज्य लाएर चाहिँ के त, राज्य नै लाएर चाहिँ के त एउटा संसदको चौथो दलको नेतालाई, युवाको नेतृत्व गर्ने युवालाई प्रहार गरिएको राजनीतिक प्रतिशोधै हो यो।
तर रास्वपाले जसरी संसदभित्र चाहिँ चक्रपाटी हालेर भुइँमा बसेर विरोध गर्यो, त्यो विरोध गर्ने नयाँ शैली कस्तो लाग्यो तपाईँलाई?
यो आज मात्रै भएको होइन, इतिहासको कालखण्डमा नि यस्ता घटना घटिरहेको छ।
संसद भवनभित्र भाँड भैलो मचाउनु त्यो ठिक थियो, शान्तिपूर्ण तरिकाले भुइँमा बसेर विरोध गरेको चाहिँ अनुशासनहीन भयो।
होइन होइन होइन, यो जसले तपाईँलाई के बुझ्नुहोस् भने गुरु जस्तो छ चेला त्यस्तै हुने हो। हिजोको इतिहासको कालखण्डमा यो प्रजातन्त्र आएपछि 46 सालदेखि यता यो गरिमामय संसदमा कता कता वितण्डता मचिएका थिए। अहिलेका सम्मानित राष्ट्रपति सभामुख हुँदाखेरि, प्रतिनिधि सभाको सभामुख हुँदाखेरि एमालेका चाहिँ सांसद गोल्छे सार्कीले जुत्ता प्रहार गरेका थिए। इतिहास हेर्ने हो भने, इतिहासको कालखण्डमा हेर्ने हो भने पटक पटक त्यो संसदमा चाहिँ के अरे भिडन्त भएको छ, कुर्सी हानाहान भएको छ, कुर्सी भाँचिएको थियो, माइक थुताथुत भएको थियो। त्यो त त्यो थलो त्यो सिर्जना गरेको कसले? अहिले सत्तामा भएका राजनीतिक दलले सिकाएका हुन्। नयाँ शक्तिहरू त सिक्ने नै भए। अनि नयाँ शक्तिहरूले चाहिँ अहिले एउटा चाहिँ के त एउटा विरोध गर्ने तरिका होला नि, आफ्नो एउटा विरोध गर्ने पनि आफ्नो आफ्नो प्रकार हुन्छ, तरिका हुन्छ भनिएको थियो नि। अनि त्यहाँ चाहिँ के त यिनीहरूलाई चाहिँ के त संसदमा बस्न के ऊ छैन भनेर जुन राज्य पक्षका चाहिँ माननीयज्यूहरू भन्ने हुनुहुन्छ नि, उहाँले दिएका अभिव्यक्ति छन् नि। हो, विरोध एकजना माननीय एकजना सांसद भए पनि त्यहाँ जनताको आवाज बोल्ने ठाउँ हो, सुन्नै पर्छ।
ए त्यसो भए सभामुखज्यूले यति बेला जनताको आवाज सुन्नु भएको छैन।
एकजना माननीय होस् या 100जना माननीय होस् या 20वटा पार्टी माननीय होस्, त्यो प्रतिनिधित्व गर्ने नेपाली जनताको मुद्दा उठाउने ठाउँ सबैको अधिकार बराबर छ, सबैको अधिकार समान हुनुपर्छ। यो जनताको आवाज हो, यो एउटा व्यवस्थामा दिएको अधिकार हो। हो, त्यही हो। आफ्ना मजामा रहेर अर्का मजामा कहीँ कहीँ भने यही हो त। आफूले जे गर्दा नि हुने, आफूले विगतमा गरेका गतिविधिले त्यही सिकाएको, जसले त्यो उहाँहरूले जे सिकायो त्यही गरेका हुन्, त्यो स्वाभाविक कुरो हो।
जस्तो अब अर्को बाटोबाट चाहिँ नेपाली जनताले पछिल्लो समय बुझिरहेको र खोजिरहेको अवस्था भनेको चाहिँ मुलुकमा सुशासन हो, तर गणतन्त्र आइसके पछाडि सुशासनको ठाउँमा कुशासन किन भयो?
होइन, यो त एकपछि अर्को राजनीतिक प्रतिशोधले आफ्नो गुमेको राजनीतिक छवि जोगाउनतिर लागे, देश समृद्धतिर लागेनन्, देश विकासतिर लागेनन्, जनताको मुद्दा उठाउनतिर लागेनन्। एकपछि अर्को युवालाई प्रहार गरिएको छ, एकपछि अर्को विरोधी सिद्ध्याउन एउटा अभियान चलाइयो नि। यो अभियान चलाउन उहाँहरूलाई त्यो पठाएको हो, देश बनाउने अभियान चलाउन उहाँलाई पठाएको हो। कल कारखाना खोल्नुहोस्, देश समृद्ध गर्नुहोस्, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्। नेपाली नागरिकलाई जन्मिँदाखेरि 96,000 ऋण भइसक्यो, अहिले ऋणैमाथि ऋण बोकाएको छ देशलाई, जनतालाई लुटतन्त्र मचाइएको छ। हो, बेसङ्गति बेतिथि भ्रष्टाचारको भण्डाफोर गर्नुपर्छ। नेपाली जनतालाई हामीले आह्वान गर्छौँ।
अब नेपाली जनताहरू भ्रष्टाचारीको विरुद्धमा सडकमा लाखौँको सङ्ख्यामा उत्रिन तयार हुन्छन्।
हो, उत्रिनै पर्छ। अन्तिम विकल्प भनेको त्यही हुन्छ। अन्तिम विकल्प भनेको जनताले विद्रोह गर्ने हो।
नेपाली जनता नै अन्तिम ब्रह्मास्त्र हुन्।
राष्ट्रको जनता, जुनै पनि राष्ट्रको जनता, लोकतन्त्र भनेको के हो? जनताले जन्माएका शासक होइनन्। त्यही भएको हुनाले जनप्रतिनिधिहरूलाई चाहिँ के त जनताको मुद्दा उठाउन हामीले आह्वान गर्छौँ।
तर शासकहरू किन यसरी जनताले यत्रो आक्रोश व्यक्त गरिरहेका छन्, यत्रो निराशाको विस्फोट गरिरहेका छन्, त्यही पनि शासकहरूले किन बुझ्दैनन् कि जनता आक्रोशित छन् भनेर?
यिनीहरू उहाँ त्यही त तपाईँलाई म भन्दैछु त, हिजो गरिमामय संसदमा रवि लामिछाने विरुद्ध जुन सहकारी ठगको विषयमा त्यत्रो अभियान चलाइयो, संसदीय छानबिन समिति चाहिन्छ भने त्यत्रो विडम्बना मचाइयो। अहिले रास्वपाले गरिमामय संसदमा भिजिट भिक्षा प्रकरण अध्यागमन विभागबाट नेपाली जनतालाई अनागरिक बनाएर बेचिएको छ नि, त्यो विषयमा न्यायिक छानबिन समिति अथवा सर्वदलीय छानबिन समिति हुनु पर्यो, गृहमन्त्रीले नैतिक आधारमा राजीनामा दिनु पर्यो भनेर माग राख्दाखेरि त्यो बेजायज माग भन्दैछन् सरकारमा भएका राजनीतिक दलका नेताहरू।
के गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ?
1 2 3 दिनै पर्छ,
गृहमन्त्रीज्यूले सत्ता छोड्नुपर्छ?
छोड्नै पर्छ। नैतिकताको प्रश्न चिन्ह उठ्यो भने उहाँ मात्रै यो देशको नेता होइन,
गृहमन्त्रीज्यूले नैतिकताको आधारमा राजीनामा दिनु पर्यो। त्यसो भए
दिनै पर्छ। त्यही भएको हुनाले सरकारमा भएको राजनीतिक दल, त्यत्रो ठुला दलहरू एउटा नेता जोगाउन लागि परेका छन्,
नेपाली जनताले त्यही खोजिरहेका छन्।
त्यही खोजिरहेका छन्। तपाईँहरू त्यो संसदमा बसेर हल्ला मात्रै गर्ने होइन, तपाईँहरूले नेपाली जनताले सडक सडकमा के आवाज उठाइरहेका छन्, टोल टोलमा के आवाज उठाउँदैछन्, अहिले गाउँ गाउँमा चिया पसलमा के कुरा गर्छ। हामी त देश दौडामा हिँडेको छौँ नि पत्रकारज्यू। आज पनि राजीनामा दिएनन् है, सम्बन्धित दिनु भएन सम्बन्धित गृहमन्त्रीले, भोलि पनि राजीनामा दिने भने आश गरेका छन् जनताले। उहाँले राजीनामा दिएर सर्वदलीय छानबिन समिति बनाउँदा अथवा संसदीय छानबिन समिति बनाउने कि न्यायिक छानबिन समिति बनाउने हो, निष्पक्ष कलङ्क नभएको व्यक्तिको नेतृत्वमा छानबिन समिति बनेर छर्लङ्ग पार्नुपर्छ। तपाईँलाई हामीले दोषी भन्न सक्दैनौँ, तपाईँ निर्दोष हुनुहुन्छ होला, तर छानबिन गरेर तपाईँ के त निष्पक्ष छानबिन गरेर तपाईँले मार्ग प्रशस्त गर्नुभयो भने तपाईँ राजनेता बन्नु सक्नुहुन्छ, होइन भने नेपाली समाजले तपाईँलाई उन्मुक्ति दिँदैन।
अर्को बाटोबाट हेर्ने हो भने चाहिँ यति बेला जनताहरू आक्रोशित भइरहेका छन्। रास्वपाले सदनभित्र जुन बसेर चाहिँ विरोध गर्दै गर्दा 3 करोड नेपाली जनतामध्ये अधिकांश जनताहरू खुसी भएका छन्। आज रास्वपालाई हामीले दिएको 21 सिटको मान रास्वपाले राखिदियो भनेर रास्वपाका भोटरहरूले पनि खुसी भइरहेको अवस्था छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, यो आफ्नो आफ्नो पार्टीको एजेन्डा हुन्छ, आफ्नो आफ्नो पार्टीको चाहिँ तपाईँको चाहिँ घोषणापत्र हुन्छ, आफ्नो आफ्नो पार्टीको विचार हुन्छ। उहाँहरूको सभापतिलाई जस्तो हालत बनाएको थियो नि सरकारमा भएका राजनीतिक दलले, हिजो उहाँलाई पर्दाखेरि चाहिँ रवि लामिछाने म माथि राजनीतिक प्रतिशोध साथी हो, साङ्गठिक अपराध जस्ता सम्पत्ति शुद्धिकरण जस्ता झुटा मुद्दा लगाइयो, राज्य मसँग लागि पर्यो भन्दाखेरि चाहिँ होइन ठगहरू जेल जानुपर्छ, लुटतन्त्र मचाउनेहरू जेल जानुपर्छ, कारवाही हुनुपर्छ, अनुसन्धानको दायरामा आउनुपर्छ भन्नेहरू आफूमाथि कलङ्कको चिन्ह प्रश्न चिन्ह खडा हुँदाखेरि आज उहाँहरूलाई चाहिँ राजनीतिक प्रतिशोध भयो अरे, सम्मानित पदमा उहाँहरू बन्नुहुन्छ, राजनीतिक प्रतिशोध हुनुहुन्छ। प्रहार कहिले कसले सुरु गरेको? प्रहार गरेपछि अर्कोले पनि प्रहार गर्छ, त्यो भएको त्यही हो। राजनीतिक प्रतिशोधको जुङ्गाको लडाइँ भएको हो। यो देशलाई गुमराहमा राख्न पाइँदैन। त्यही भएको हुनाले हामीले भन्छौँ त्यो गरिमामय संसदमा एकजना माननीयज्यू भए पनि, एकजना पार्टीको एकजना माननीयज्यू भए पनि उहाँको अधिकार समान हो, 100वटा सिट भए पनि समान हो, ठुलो सानो भन्ने हुँदैन। त्यो त जनताको आवाज सुन्ने हो नि, नेपाली जनताले जिताएर पठाएको माननीयज्यू हो नि त्यहाँ त।
ती त फरक पाटो भयो। तर रवि लामिछाने यदि 84सम्म नै नछुट्ने अवस्था बन्यो भने के रवि लामिछानेले जेलबाटै चुनाव जित्न सक्छन्?
यो त हिजो रेशम चौधरीले चुनाव लडे होइन, हिजो रेशम चौधरीले चुनाव उदाहरण छन् नि। यो त हुनसक्छ, कतिपय नेताहरू त विद्रोह,
रवि लामिछाने जेलभित्रैबाट चुनाव लड्यो भने पनि जित्छन्।
यो त स्पष्ट जनताले गर्ने निर्णय हो, यहाँ शासकले गर्ने निर्णय होइन, जनताले गर्ने निर्णय हो।
अब अर्को कुरा चाहिँ यो सरकारले गरेका कामहरू कसरी हेर्नु भएको छ?
होइन, यो सरकार त अहिले तपाईँले एक दुईवटा देख्नुभयो नि, हिजो तपाईँको सम्मानित प्रधानमन्त्रीले एउटा फाइबर रुटको यहाँ ग्वार्कोमा उद्घाटन गर्दै हुनुहुन्थ्यो, त्यो राम्रो काम हो, सराहनीय काम हो देशको लागि। तर त्यो बनाउने भिजन ल्याउने एउटा, त्यो बनाउने डिजाइन गर्ने एउटा, उद्घाटन गर्ने एउटा, त्यो शिलान्यास गर्ने एउटा, अनि ताली बजाउने अर्को। हुन त यो विडम्बना छ यो देशमा, हामीले गरेछ काम गर्ने कालु मकै खाने भालु, काम गर्ने एउटा जस पाउने अर्को, अनि हामीले गरे जम्मै सुशासन हामीले कायम गरे, भ्रष्टाचारका फाइल हामीले खोले, अनि देशमा चाहिँ सबै काम हामीले गरे, लोड सेडिङ हामीले हटाएको भन्दैछन्, नैतिकता छ त।
विडम्बना छ। यो त प्रधानमन्त्री
हाम्रो चाहिँ त्यो के त तपाईँको ऊर्जा मन्त्री दीपक खड्काज्यू उहाँले हटाउनु भयो लोड सेडिङ, कुलमान घिसिङलाई हटाएर उहाँले लोड सेडिङ हटाउनु भयो अरे।
अनि लोड सेडिङ हटाउने पात्र कुलमान घिसिङ, कुलमान घिसिङ नै हटाएपछि लोड सेडिङ हटाएको भयो नि त।
हो, यो त तपाईँको यही त छ नि, व्यापारीहरूलाई संरक्षण दिने, दलालहरूलाई संरक्षण दिने, देशमा लुटतन्त्र मच्याउनेलाई दलाल दिने, यो गलत प्रवृत्ति भएको छ राज्यमा। हेर्नुहोस् है, अब तपाईँको दैलेखमा अहिले चाहिँ पेट्रोलको चाहिँ अहिले एउटा चाहिँ ऊ भयो नि, त्यो के तपाईँको जुन एउटा चाइनाको एउटा टिमले चाहिँ प्रतिवेदन ल्यायो नि, देशमा 50 वर्षसम्म चाहिँ के त देशमा ग्यासको चाहिँ नेपाललाई चाहिँ के त आपूर्ति गर्न पुग्ने एउटा चाहिँ ऊ छ भनेर प्रारम्भिक प्रतिवेदन आयो नि। यो पनि हामीले गरे भन्छन् सबै। कसको पालामा सम्झौता भयो, कसले ल्यायो, ल्याउने एउटा, काम गर्ने जस पाउने यिनीहरू। त्यही भएको हुनाले तपाईँहरूले यदि गरे हो भने, तपाईँले गर्नुहुन्थ्यो भने 7 सालदेखि 17 सालसम्म तपाईँले के गर्नुभयो? अहिले भएको सत्तामा राजनीतिक दलले 46 सालदेखि 52सम्म गरे भए अर्कोले विद्रोह गर्नु पर्थ्यो। हो, कसले गरेको छ, के गरे जनतालाई स्पष्ट थाहा छ। जनताको आँखामा छारो हाल्ने काम नगर्नु होला। बरु जो जो भ्रष्टाचारी हुनुहुन्छ, जो जसले देश लुटतन्त्र मचाएको छ, जो जसले नेपाली नागरिकलाई अनागरिक बनाएर बेचाएको छ, जो जसले तपाईँको चाहिँ के त सहकारीको पैसा ठगेको छ, ममा भन्नुहोस्, स्वीकार्नुहोस्, जनताले तपाईँहरूलाई के त एकचोटिलाई माफ गर्न सक्ला, तर तपाईँहरू आफ्नो राजनीतिक दाउपेचले एकपछि अर्को आफ्ना विरोधीहरूलाई, प्रतिस्पर्धीहरूलाई, प्रतिपक्षीहरूलाई सिधाउनलाई राजनीतिक प्रतिशोध साधेर लाग्नुहुन्छ भने जनताले त हेरेर बसेको छ। अन्तिम निर्णय गर्ने त जनता हो। भोलि जनताले तपाईँहरूलाई बढार्छ, त्यो स्पष्ट छ।
जस्तो रवि लामिछानेले कारागारबाटै जुन सन्देश पठाएका छन् त्यो सन्देशमा भनिएको छ कि अब विरोध होइन विद्रोह, कङ्ग्रेस एमाले विरुद्ध अब नेपाली जनताले विद्रोह छेड्ने बेला आयो भनेर रविले कारागारबाट सन्देश पठायो भन्ने चर्चा भइरहेछ आज। के भन्न चाहनुहुन्छ?
होइन, रविको मात्रै कुरो नगर्नुहोस् यहाँ। रविले त उहाँले स्वाभाविक भन्नुहुन्छ, उहाँलाई त राजनीतिक प्रतिशोध साध्यो। सहकारी ठगमा म मात्रै होइन, अरू 86 अर्ब ठग्ने खोइ त मलाई मात्रै किन राजनीतिक प्रतिशोध साध्यो? ऋषिकेश पोखरेलका श्रीमतीहरू खोइ त, धनराज गुरुङका श्रीमतीहरू खोइ त, एकपछि अर्को सहकारी ठग्ने खोइ त। यिनलाई चाहिँ धरौटीमा रिहा गर्न मिल्ने, उनलाई चाहिँ सहकारी ठगको अभिमा 84 85 दिन थुनेर पटक्कै पछि म्याद थप गरेर एकपछि अर्को जिल्ला घुमाएर जुन राजनीतिक प्रतिशोधले दुःख दिने नियतले नयाँ शक्तिलाई सिद्ध्याउने नियत लागेकै हो। अब सम्मानित अदालतमा पुगेको कुरालाई हामीले त्यहाँ अब न्यायालयले भोलिसम्म फैसला गर्ला, सम्मानित न्यायालयले त हामी सम्मान गर्छौँ। अब यो न्यायालयमा गएको कुरालाई धेरै हामीले यहाँ उत्खनन गर्नु जरुरत छैन, तर राजनीतिक प्रतिशोध त हो नै, जनताले सही कुरा गरेको छ। त्यही भएको हुनाले जनताको आँखा खुल्नुपर्छ। अब जनताले आन्दोलनको आँधीबेरी ल्याउनुपर्छ। एकपछि अर्को त आन्दोलन त भइरहेछ अहिले, कहिले शिक्षकले आन्दोलन गरेछ, कहिले चिकित्सकले आन्दोलन गरेछ, कहिले अर्कोले आन्दोलन गरेछ। गरिमामय संसद हेर्नुहोस्, त्यत्रो बजेट पास गर्ने त विभिन्न विवेकहरू पास गर्ने त्यो चाहिँ तपाईँको शिक्षकहरूको विभिन्न छ नि।
दुईटा ठुला दल कङ्ग्रेस र एमाले मिलेर बनेको सरकार, दुई तिहाईको बहुमतको सरकार भनिएको सरकारको कानमा घन्टी बजाउने काम रास्वपाले गरेको हो।
यो त जनताले गर्छ। अब जनताले 84मा घन्टी होइन के घन्टा बजाउने के गर्ने यिनीहरूलाई जनताले निर्णय गर्छ।
ए, जनताले 84मा घन्टी बजाउँछ।
घन्टी पनि बजाउन सक्छ, हँसिया हथौडा पनि बजाउन सक्छ। नेपाली जनताले के चाहिँ तपाईँको परिवर्तन चाहेको छ, सुशासन चाहेको छ, समृद्ध देश बनाउन चाहेको छ, जनताको माग त्यो छ। त्यही भएको हुनाले तपाईँलाई त्यो गरिमामय संसदमा तपाईँको दलीय हिसाबले तपाईँ के त भागबन्डाको हिसाबले तपाईँ ठुलो दल बनाएर जनताले पठायो होला नि, सधैँ तपाईँलाई त्यहाँ बस्नु भनेर पठाएको त होइन होला नि। 84मा चुनाव आउला, जनताले तपाईँहरूलाई फाल्छन्, हेर्दै जानुहोस्। तपाईँहरूको यो व्यवहारले जनतालाई तपाईँले प्रहार गर्दै जानुभयो भने, जनतालाई प्रतिशोध साध्नुभयो भने एकपछि अर्कोलाई तपाईँले थुन्ने, धरपकड गर्ने, यो लोकतान्त्रिक व्यवस्थामा एउटा चाहिँ नागरिक स्वतन्त्रता हुन्छ नि, स्वतन्त्रता अभिव्यक्ति दिन पाइन्छ भनेर संविधानमा उल्लेख गरेको हो।
के राज्य, सिङ्गो राज्यले रवि लामिछाने माथि सङ्गठित अपराध साधेको हो रविले भनेअनुसार?
यो त स्पष्ट स्पष्ट, यो त हामीले पटक पटक भन्दै आएका छौँ। यसो हेर्दाखेरि हामी त एउटा बाहिर बसेर मूल्याङ्कन गर्ने, जनताको आवाज उठाउने मात्रै हो हामीले। यसो हेर्दाखेरि त हो कि होइन तपाईँ हामी हेर्नुहोस् न, माया राईहरू जस्तालाई 10 लाखमा धराउन छोड्न मिल्छ
के गृहमन्त्रीज्यूले घुँडा टेक्नु भएको आजको दिनमा?
होइन? उहाँ त घुँडा, अब तपाईँ हिजो अस्ति नै उहाँको नैतिकता छ भने त जब भिजिट भिसा प्रकरणमा आयो नि उहाँले राजीनामा दिनु पर्थ्यो। उहाँ अहिले हेर्नुहोस् त उहाँको अनुहार जहाँ जानुहुन्छ हेर्नुहोस् त,
गृहमन्त्रीज्यूको अनुहार माया लाग्दो छ।
माया लाग्दो छ। हिजो घाँटीको नसा चुनिएर कराउँदा गर्दा गर्दा त गरिमामय संसदमा नेपाली काङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि उहाँले दिएको अभिव्यक्ति आफैलाई घातक भयो।
के भन्नुभएको थियो उहाँले?
उहाँले के भन्नुभएको थियो भने कुनै पनि गरिमामय माननीयज्यू अथवा गरिमामय पदमा भएका मन्त्रीज्यू विवादमा आइसकेपछि कुनै ठाउँमा मुछिएपछि त्यो पदमा बसिरहन नैतिकताले दिँदैन, त्यही भएर राजीनामा गर्नुपर्छ भनेर गृहमन्त्री रवि लामिछानेलाई भन्नुभएको हो।
प्रमाण खोइ।
त्यो रवि लामिछानेले तेर्सिनु भएको हो नि हो। अहिले रवि लामिछानेको पार्टीले भिजिट भिसा प्रकरणमा उहाँकै माताको सहसचिव मुछिएपछि उहाँ त नेतृत्व हो नि, उहाँले नेतृत्व गरेको मन्त्रालय हो नि त्यो, अनि उहाँ जवाबदेही हुनु पर्दैन।
भनेपछि आज गृहमन्त्रीज्यू संसदमा धुरु धुरु रुँदै हुनुहुन्छ।
ए धुरु धुरु रोएर नै सुख पाउनुहुन्न नि। अब छोड्छ त जनताले छोड्छ,
गृहमन्त्रीज्यूलाई जनताले छोड्दैन।
कुनै हालतमा नेपाली समाजले उन्मुक्ति दिँदैन भने गृहमन्त्रीको मात्रै कुरो यहाँ आएन।
गृहमन्त्रीज्यू मानव तस्कर हो। त्यसो भए तपाईँले गृहमन्त्रीज्यूलाई मानव तस्करको आरोप लाउनु भयो।
होइन होइन, यस्तो हो तपाईँ के हो भनेदेखि हामी चाहिँ कसैलाई मानव तस्कर हो भनेर प्रमाणित गर्न हामी कुनै निकाय होइन। त्यही भएको हुनाले सर्वदलीय छानबिन समिति बनाउनुहोस् न, न्यायिक छानबिन समिति बनाउनुहोस्, संसदीय छानबिन समिति बनाउन स्वच्छ व्यक्तिको नेतृत्वमा छानबिन गर्नुहोस् न।
त्यो
तपाईँ यदिले उहाँले त भन्नुभएको छ नेपाली काङ्ग्रेसले उहाँ त गल्ती गरेको छैन भने भनिसक्यो, नेकपा एमाले उहाँलाई उन्मुक्ति दिइसक्यो, पार्टीले मात्रै दिएर भएन। यो देशमा बहुदलमा धेरै दलहरू छन्, सबै दलको मागलाई सम्बोधन गर्नु सक्नुपर्छ, सबै दलको अस्तित्व बराबर हुन्छ है। गणितीय हिसाबले तपाईँ ठुलो हुनु होला, पदले तपाईँको सङ्ख्याको हिसाबले तपाईँ ठुलो हुनु होला, तर विचारको हिसाबले तपाईँ अर्को विचार पनि सुन्न सक्नु पऱ्यो नि।
मुलुक जनताले त भन्न थालिसके मुलुकमा बहुदलको शासन होला भनेको बहुला दलहरूको शासन भयो भनेर।
होइन, जनताले तपाईँलाई यो जनताको अधिकारको कुरो हो, जनताले बोल्न पाउँछन् नि, जनताले जे देखे त्यही भन्छन्, जो बोल्न पाउनुपर्छ।
जनताले बोल्न पाउँछन्, मजाले बोल्न पाउँछन्।
नागरिक स्वतन्त्रता भनेको के हो? स्वतन्त्र अभिव्यक्ति दिन पाइन्छ भनेको के हो? राज्यको चौथो अङ्ग भनेको पत्रकार भनेको के हो? यो संविधानको धारा धारामा बुँदा बुँदामा उल्लेख छ नि। अनि संविधानलाई प्रहार गर्ने आफै, अनि त्यही संविधानलाई प्रहार गर्दै कसैलाई निषेध गरिरहेछ, कसैलाई बोलेको भरमा लगेर हालेको छ, कसैले खबरदारी गरेको भरमा लगेर चाहिँ के त थुनेको छ, धरपकड गरेको छ, पक्राउ पुरी जारी गरेको छ।
त्यो गर्न मिल्दैन।
त्यो गर्न कहाँ पाइन्छ? जनतालाई पाइँदैन, त्यो जनताले मान्छ, तपाईँ संविधानले मान्छ। त्यही भएर संविधानलाई यिनीहरूले नि प्रहार गर्दैछन् पत्रकारहरू। यो व्यवस्थामा यदि खतरा छ भने यिनीहरूबाट खतरा छ।
ए भनेपछि यो व्यवस्था सिद्धाउने भोलि अवस्था आयो भने कङ्ग्रेस एमाले हुन्।
या तपाईँ अहिले भोलि सरकार ढल्ने माहौल बनाउनुहोस् न, हामीले त एउटा तपाईँलाई एउटा भविष्यवाणी गर्न सक्छौँ, हामी भोलि केही हुन्छ भने हामीले विचार राख्न सक्छौँ।
ए भन्नुहोस् न के हो त्यो?
हिजो आफ्नो दुई तिहाईको सरकार हुँदा नेकपाको पालामा अहिले सम्मानित प्रधानमन्त्रीले चाहिँ दुई दुईपल्ट संसद विघटन गर्नुभएको हो कि? त्यति बेला सर्वोच्च अदालतले पुनर्बहाली गरेर शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुभएको किन? अब यो सरकार पनि ढल्ने अवस्था भए सम्मानित प्रधानमन्त्री संसद विघटन गर्न सक्नुहुन्छ। त्यही भएको हुनाले जनता सजग हुनुपर्छ। संविधानतिर प्रहार गर्न पाइँदैन, जनतालाई प्रहार गर्न पाइँदैन, देशलाई पटक्कै पछि चुनाव गराउने, देशमा अनेक चाहिँ उ गर्ने, अनि देशलाई चाहिँ के त अहिले त देश डुबिया छ चुर्लुमरी ऋणले, अनि ब्रह्मलुट गर्ने, नेपाली जनताले दिएको करलाई चाहिँ हेर्नुहोस् त अहिले बजेट वितरण गरेको हेर्नुहोस् त बजेट, आफ्नो आफ्ना क्षेत्र कहाँ कहाँ छन्, आफू चुनाव लड्ने ठाउँ कहाँ कहाँ छन्।
त्यो त फरक कुरा भयो।
84को लागि चाहिँ बाटो बनाउनु पठाएको हो त्यहाँ।
म
यो त तपाईँको 77 जिल्लाको प्रत्येक क्षेत्र 753 पालिका छ नि।
जस्तो बालवाला कर्मचारीलाई महँगी भत्ता दिने, तर जो भूपू कर्मचारीहरू छन्, भूपू राष्ट्र सेवकहरू, उनीहरूलाई चाहिँ महँगी भत्ता नबढाएको भन्दै अब आन्दोलन छेड्नको लागि तपाईँहरू तयार हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ। के हो कुरो?
होइन, यो त स्पष्ट हो, यो स्पष्ट हो।
स्पष्ट हो, छर्लङ्ग हो।
यो त के हो भने तपाईँलाई म भनिदिन्छु है, पे कमिसन रिपोर्ट तथा कर्मचारी ऐन अनुसार प्रत्येक 3-3 वर्षमा के त कर्मचारीको तलब वृद्धि गरिनेछ भनेर उल्लेख गरिएको छ। आर्थिक वर्ष 2079-80मा 15%का दरले तलब भत्ता, तलब र महँगी भत्ता 2000 बढाइयो। त्यसपछि अब अहिले 3 वर्ष भयो पुगेको कि होइन, अहिले सोही नियमअनुसार सम्पूर्ण राष्ट्रसेवक, पूर्व राष्ट्रसेवक हो कि सम्पूर्ण राष्ट्रसेवक कर्मचारीको तलब वृद्धि गर्नुपर्नेमा हामीलाई निषेध गर्दै, पूर्व राष्ट्रसेवक कर्मचारीहरूलाई निषेध गर्दै बालवाला कर्मचारीको हकमा मात्रै 3000 तलब के अरे भत्ता बढाइयो।
तपाईँहरू पूर्वको त कामै छैन।
त्यही तपाईँ यस्तो कस्तो कुरा गर्नुहुन्छ? देश बनाएको हिजो देशलाई यत्रो बलिदान दिएर यत्रो हामीले त अवकाश लिनेमा राजीनामा लिनेमा के भन्न निस्केका छौँ भनेदेखि भोलि राज्यले देशलाई अप्ठ्यारो परेको खण्डमा नेपाल सरकारले बोलावट भएको भने हामी हाजिर हुन तयार छौँ, हाजिर हुन आउँछौँ भनेर हामीले चाहिँ के त राजीनामा दिएर आएका छौँ। हामी राज्यकै माताको मान्छे हो नि, देशलाई अप्ठ्यारो पऱ्यो भने हामीलाई त त्यहाँ बोलाउँछ त। त्यही भएको हुनाले हामीलाई घोर अन्याय भएको छ, यसको हामीले खबरदारी गर्दैछौँ।
अन्याय अत्याचार, अपमान भयो तपाईँहरूको।
सरकारलाई हामीको अन्याय अत्याचार अपमान भयो नि। महँगी भत्ता बढ्ने भनेको को कोलाई बढ्छ त पत्रकारज्यू? सबैलाई त महँगी भत्ता बढ्दा वृद्धि हुने होला
होइन नि, बालवालालाई मात्र रहेछ नि त अनि।
हो, बालवाला मात्रै देख्यो नि त। यस्तो देशमा भ्रष्टाचार गर्न मिल्छ, नेपाली नागरिकलाई अनागरिक बनाएर बेच्न मिल्छ, देशमा लुटतन्त्र मचाउन मिल्छ, अनि कर्मचारीको चाहिँ के त पूर्व राष्ट्र सेवक कर्मचारीहरूलाई चाहिँ तलब हामीलाई छल्यो के छल्यो, हामीलाई छलेर ल्याएको त्यो भत्ता। यसमा हाम्रो घोर आपत्ति छ, घोर विरोध छ, हामीले खबरदारी गर्छौँ। बेलैमा सरकारले के त सोचोस्, यहीबाट हामीले अपिल गर्छौँ।
अब त्यो भन्दै गर्दाखेरि चाहिँ अबको नेपालको जुन अवस्था छ, राजनैतिक अवस्था, यो अवस्थामा चाहिँ जुन सत्ताधारीहरूले एक किसिमको जनताको मागहरूलाई व्यवस्था गरिरहेछन्, यो मागहरू यसरी व्यवस्था गर्दै जाने हो भने त भोलिको दिनमा चाहिँ मुलुकमा त ठुलै दुर्घटना हुने, त्यो देशमा चाहिँ गृहयुद्ध हुने पो खतरा हुने हो कि भन्ने पनि बुद्धिजीवीहरूले विश्लेषण गर्न थालेका छन्। के भन्नुहुन्छ?
होइन, यो त लास्टमा देश अस्थिरता हुने, देशको राष्ट्रिय अखण्डता गुम्ने, सार्वभौम सत्ता गुम्ने अवस्था रह्यो भने, देश लथालिङ्ग हुने, गृहयुद्धतिर जाने अवस्था भयो भने यसको श्रेय त सरकारलाई आउँछ त, राज्यलाई आउँछ त। त्यही भएको हुनाले स्वाभाविक कुरो हो, बुद्धिजीवी वर्गहरूले विश्लेषण गर्छन्, विचार गर्छन्, कानुनविदहरूले भविष्यवाणी गर्छन्, हुनसक्छ राजनीतिमा केही घटना घट्न सक्छ। त्यही भएको हुनाले यो राजनीतिक प्रतिशोधतिर लाग्नुभन्दा देश समृद्ध विकासतिर लाग्नुपर्छ, देशको आर्थिक क्रान्ति गर्नुपर्छ, जनतालाई चाहिँ के त रोजगारीको व्यवस्था सिर्जना गर्नुपर्छ। यी विदेशमा लगेर जति नागरिक बेचिया छ नि अहिले 8 लाख हाराहारीमा भनेको छ के के हो, भोलि त हरि ढकालहरूले चाहिँ अब हामीले रेकर्ड उतार्दैछौँ भनेका छन् के के हो। अब त्यो चार्ज पनि गर्नु पर्यो जनतामाझ। को को छन् विदेशमा गएर चाहिँ अहिले अनागरिक बनेर बेचेर जानुभएकाहरूले मोमो भनेर उहाँहरूलाई सार्वजनिक गर्नु पर्यो।
ए भनेको अब मन्त्रीज्यू, गृहमन्त्रीज्यूको अब संसदमा त्यहाँ नैतिकताले गृहमन्त्रीको पदमा बस्न काम छैन भन्ने कुरा त तपाईँले गर्नुभयो। के कङ्ग्रेसभित्र गृहमन्त्रीज्यू जतिको सक्षम मान्छे अर्को गृहमन्त्री हुन लायक छैन होला र सर, के लाग्छ तपाईँलाई?
होइन, यो यस्तो हो, हिजो कोही थिए, आज कोही छन्, भोलि कोही हुनेछन्। यो शासन र विधि पद्धति त प्रणाली निरन्तरता रहने हो नि। यहाँ कोही नभए देश चल्दैन, चल्छ त। यो राणा शासन चाहिँ राणाहरू नभए पनि चल्यो, पञ्चायत नभए पनि चल्यो। यो प्रजातन्त्र आए, काङ्ग्रेस एमाले चाहिँ उहाँहरू 52मा आएर गणतन्त्र आयो, जो जो नभए पनि देश चल्छ नि। अनि त्यत्रो सिङ्गो ठुलो पार्टी, बिपीको पार्टी, बिपीले बनाएको पार्टी, त्यता त्यता ठुला नेताहरू छन्, अब त्यहाँ अरू कोही छैनन् भनेर त्यो त केही पनि होइन। गुम्न लागेको राजनीति छवि जोगाउन सकिन्छ कि भनेर जगैदेखि लागि परे। आफूले बनाएका मन्त्री होलान्, त्यहाँ नेतृत्वले बनाएका मन्त्री होलान्, आफूले ल्याएका होलान्, के के शर्तमा ल्याएका होलान्, किन राजीनामा नदिएको त जनताको प्रश्न। तपाईँ एकजना सम्बन्धित गृहमन्त्री राजीनामा दिएर निस्किँदैमा नेपाली काङ्ग्रेसमा त्यता सक्षम नेताहरू छैनन्? गगन थापादेखि लिएर विश्वप्रकाश हेर्नुहोस् त, देश हल्लाउने नेताहरू छन् आवाजमा।
तर गृहमन्त्रीज्यूकै कारण आज रास्वपालाई फाइदा पुग्यो। रास्वपाको गुमेको साख गुमेको क्रेज सर्लक्कै फर्किएको छ, हेर्नुहोस् त।
यो त स्पष्ट हो। हिजो कुनै पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभएको थियो नि, आज तपाईँहरूले कसैलाई प्रहार गर्दाखेरि तपाईँ चाहिँ खुसी हुनु होला, भोलि त्यो बाढ तपाईँतिर त्यसो भने तपाईँहरूले यही गरिमामय संसदमा मैले चाहिँ आएर बोल्छु भन्नुभएको थियो नि।
आज ठ्याक्कै यसैमा मैले भनिहालेँ, रास्वपाको क्रेज फिर्ता आइरहेको अवस्था, कङ्ग्रेस एमाले हेर्नुहोस् हैरानमा छन्, गल्ती सुधार्दैछन्, आजभोलि प्रचण्ड जनतासँग जान खोजिरहेछन्। अब सभामुखलाई गम्भीर सङ्कट पर्यो, सदन चल्न दिने कि नदिने। हेर्नुहोस् न, यत्रो निरन्तर अवरुद्ध हुँदा हुँदै पनि, अवरोध गर्दा गर्दै, बेल घेराउ गर्दा गर्दै पनि सभामुखज्यूले पेलेर संसद चलाइरहेको गतिविधिलाई कसरी हेर्नु भएको छ?
हो, यो त यस्तो हामीले के भन्छौँ भनेदेखि त्यही भएको हुनाले सर्वदलीय छानबिन समिति बनाएर गृहमन्त्रीज्यूको कारणले त यो भएको। अहिले यो देशमा जति वितण्डता भयो नि अहिले जुन गरिमामय संसदमा सम्मानित गृहमन्त्री रमेश लेखकज्यू एकजनाले गर्दा भएको हो नि।
उहाँकै कारणले हो।
उहाँले नैतिकता कारणले राजीनामा दिएर सर्वदलीय छानबिन समिति अथवा संसदीय छानबिन समिति अथवा तपाईँको चाहिँ न्यायिक छानबिन समिति के बनाउने हो त्यो बनाउन मार्ग प्रशस्त गरे भए त्यहाँ कुनै प्रतिपक्षीले विरोध गर्थ्यो? यत्रो बजेट आएको छ, देशको मुद्दा उठाएको छ, विभिन्न विधेयकहरू ल्याउनु पर्ने छ, शिक्षक ऐनदेखि लिएर विभिन्न ऐन कानुन ल्याउने अवस्थामा हेर्नुहोस् त, दिन त्यो गरिबमा संसदलाई चाहिँ के त गुमरामा राख्न खोजियो। प्रतिपक्षीको आवाज पनि सुन्नु पर्थ्यो। प्रतिपक्षीलाई त वार्तामा ल्याएर प्रतिपक्षीको माग के हो सर्वदलीय बैठक राखेर गर्नुपर्ने सम्म अहिलेको प्रमुख पद राजनीतिक दल छ नि, सरकारको नेतृत्व गर्ने एमाले, उनलाई हाई सन्चो छ। उहाँहरू त एकदम तपाईँको मिडियाबाजी गर्दै हुनुहुन्छ, उहाँहरूलाई हाई सन्चो छ, उहाँले एउटा गहिरेर जानुभएको छैन। ताला साँचो लिएर भयो भने उहाँहरूले यो समस्याको हल गर्नुपर्ने हो नि। नेपाली काङ्ग्रेसको टाउको दुखिया छ, आफ्नै लयो गृहमन्त्री जोगाउँदैमा आइरहन्छन्, अनि एकपछि अर्को नेता जोगाउन मात्रै लाग्ने हो। त्यहाँ जनताको मुद्दा उठाउनु पर्दैन, देश समृद्ध बनाउने, विकास गर्ने, कल कारखाना खोल्ने युवाहरूलाई चाहिँ के त संरक्षण दिने, युवाहरूलाई अगाडि सार्नुपर्ने अवस्थामा युवामाथि पनि प्रहार गर्दछन् एकपछि अर्कोलाई। अब हेर्नुहोस् त महानगरको बालेन्द्र शाह हदसम्म उहाँलाई अलिकति न्याय दिएको हो कि उच्च अदालतले? तपाईँको अहिले उच्च अदालतले न्याय दिए हो कि उहाँको माताहतको कर्मचारी हिजो उहाँले भ्रष्टाचार गरेर, भ्रष्टाचारी भन्दा चाहिँ उहाँले कारवाही गरेर सर्व गरेका कर्मचारी तिनलाई नै राजनीतिक परिचयले त्यही आफ्नो महानगरमा ल्याएर बालेन्द्र शाहको चाहिँ महानगरको चाहिँ जुन सुरक्षा बलका प्रमुखलाई राजु पाण्डेलाई निलम्बित गर्यो नि। तत्कालै चाहिँ पाटन उच्च अदालतले उहाँलाई चाहिँ के त पुनर्बहाली काममा फर्कायो नि। यहाँ त के नैतिकता छ भने यो निलम्बन गर्नेहरूले आज नैतिकता राजीनामा दिएर छोड्नु पर्दैन, लाज बचेकाहरू यी।
नैतिकता भएको भए अहिलेसम्म राजीनामा दिइसक्नु पर्थ्यो।
अहिलेसम्म जो जसले निलम्बन गरे, जो जसलाई प्रहार गर्न गए, सामान्य अदालतले उल्टाइदिएका मुद्दाहरू छन् नि, यो त इतिहासको कालखण्डदेखि अहिलेसम्म छ नि। अनि जो जसलाई प्रहार गर्ने, अरूलाई प्रहार गर्ने, अरूलाई निषेध गर्ने, अनि यिनीहरूलाई चाहिँ कारवाही नहुने हुन्छ त? अर्कालाई झुटा मुद्दा लाउन पाइन्छ? पाइँदैन नि पत्रकारज्यू। त्यही भएको हुनाले राज्यलाई, देशलाई, जनताको के के कारणले भलो हुन्छ, एक दुईजनालाई कारवाही गरेर दुई चारजना 100-150 जना भ्रष्टाचारले कारवाही गरेर यो देश खाली हुँदैन। पुराना शासक नयाँ जन्मिन्छन्। यो विधि हो, यो पद्धति हो, यो प्रणाली हो, यो त इतिहासको कालखण्डले देखाउँछ। त्यही भएको हुनाले तपाईँहरू राजनीतिक प्रतिशोध सार्न नसक्नुहोस्। तपाईँहरू त वृद्ध हुनु होला, भोलि तपाईँ राजनीतिबाट सन्यास लिनु होला, तपाईँको पार्टीको छवि त सयौँ वर्ष 200 वर्ष जोगाउनु छ नि युवाहरूले। हो, युवाहरूलाई, आफ्ना भावी पिँढीहरूलाई तपाईँले कलङ्क लाएर नछोड्नु होला। त्यही भएको हुनाले तपाईँ सुत्दिनुहोस्।
ए भनेको उहाँहरूले त आफ्ना जनताहरूलाई, आफ्ना भावी पिँढीहरूलाई नै सङ्कटमा पार्ने काम गरिरहनु भएको छ।
यो त हो नि आफ्ना भावी पिँढी भोलि जेसुकै होस् आज हामी गरिहालौँ, भोलि जनताले जे हामीलाई निर्णय गरेर फाल्यो भने भिन्दै कुरा, जेसुकै होस् हामी अहिले गरिहालौँ भनेर लागि परेका हो नि। भोलिको भविष्य कोर्या भए युवाहरूलाई सयौँ वर्षसम्म रोजगार सिर्जना गर्नुपर्छ, युवाहरूलाई देशमै राख्नुपर्छ। विदेशमा चाहिँ तपाईँ विचार गर्नु न, रोजगारीको सिलसिलामा विदेशमा त गए गए आफ्नो ठाउँमा भिजिट भिसा जस्तो एउटा चाहिँ घुम्न जाने भिसामा चाहिँ के त नेपाली नागरिकलाई अनागरिक बनाएर बेचिएको छ है पत्रकारज्यू। देशमा लुतन्त्र बनाएर नागरिक बेच्न पठाएको हो यो। यहाँ त एकपछि अर्को मन्त्रीले को नाम मुछ्यो। हिजो तपाईँको पूर्वमा लीला बल्लभ अधिकारीले भिजिट भिसा प्रकरणमा हेर्नुहोस् कति जापान पठाएको भनेर त्यत्रो विवादमा आउँदा सरकारी वकिलले उहाँमाथि मुद्दै चलाउनु पर्दैन भनेर एउटा त्यो राजनीतिक हस्तक्षेप दबावका कारण चाहिँ उहाँलाई के त उन्मुक्ति दियो। त्यही जाने श्रमिकहरूले चाहिँ के त कारबाहीको डन्डा भोग्नु पर्यो। यो नेपाली समाजले उहाँलाई उन्मुक्ति दिन्छ?
दिँदैन होइन?
यो त कुनै हालतमा जनता दिँदैन। तपाईँहरूले सत्ता र शक्तिमा भएर कुनै निकायलाई प्रभाव पार्नुभयो होला, कुनै सङ्गठनलाई प्रभाव पार्नु होला, आफ्नो दबदबा जमाउनु होला, सत्ता र शक्तिको डन्डा बर्साउनु खोज्नुभयो होला। त्यो डन्डा तपाईँहरूको हातमा हुँदैन है। जनताले कुनै दिन त्यो डन्डा खोज्छ तपाईँहरू। यदि रवि लामिछाने जस्तो युवा, नेपाली जनताले जिताएको युवालाई तपाईँहरूले प्रहार गर्दै हुनुहुन्छ, भोलि चाहिँ सामान्य अदालतबाट उहाँले क्लिन चिट पाउनुभयो भने कङ्ग्रेस एमाले आफै धुलो पिठो हुने हो। अहिले युवालाई धुलो पिठो पार्छु भन्नुहुन्छ उहाँहरूले, जनतालाई धुलो पिठो पार्नलाई आफ्ना कार्यकर्तालाई आह्वान गर्नुहुन्छ। युवाहरू एक ठाउँमा आएर युवाहरू एकत्रित भएर चाहिँ के त देशको आवाज लिएर उठे भने तपाईँहरू हिजो बङ्गलादेशको घटना हेर्नुहोस्,
ए रवि लामिछाने 5वटै मुद्दामा क्लिन चिट भयो भने कङ्ग्रेस एमालेको खैरियत छैन। त्यसो भए पूर्व सेनाज्यू
अहिले त अदालतमा चाहिँ विचार दिने मुद्दा छ नि त्यो त। तपाईँलाई जीबी राई हो नि त मेन सहकारी ठग, जीबी राईले ल्याएको रकम अपचलन मात्रै गरेको भनेको छ होइन, जीबी राईले ल्याएको रकम अपचलन गरे भनेको छ।
रवि लामिछाने हो रे सहकारी ठग त,
साङ्गठिक अपराध सम्पत्ति शुद्धिकरण को कसलाई लाग्छ त?
सबैलाई लाग्नु पर्यो त्यसो भए।
त्यो त 62 छ तपाईँको 46 सालदेखि नेता कार्यकर्ता लाग्नु पर्दैन, त्यो कर्मचारी तन्त्र लाग्नु पर्दैन, यहाँ यो हरेकले लाग्नुपर्छ। यहाँ सम्पत्ति शुद्धिकरण हरेकको हुनुपर्छ यहाँ देश लुटेराहरूको।
ए रवि लामिछानेलाई सबैलाई जेल हाल्नुपर्छ त्यसो भए।
जो भ्रष्टाचारी जो जो देश लुटेका छन् नि, सम्पत्ति शुद्धिकरण जो जसले गरेका छन्, हिजो चप्पल लाएर नियुक्ति चप्पल लाएर आएका कर्मचारी होस् कि यो नेताहरू जो सबैको सम्पत्ति शुद्धिकरण हुनुपर्छ। त्यही भएको हुनाले हामीले भनेका छौँ रवि लामिछाने जस्तो युवा, बालेन शाह जस्तो युवालाई तपाईँले एकपछि अर्को युवालाई प्रहार गर्नुभयो भने भोलि सम्मानित अदालतले रवि लामिछानेलाई क्लिन चिट दिएको खण्डमा अहिले त विचार दिनु होला मुद्दा, सधैँ त्यो चल्दैन होला। भोलि अदालतले क्लिन चिट दियो भने यदि रवि लामिछानेको राजनीतिक इन्ट्री फेरि देशमा भयो भने तपाईँहरू काङ्ग्रेस एमाले सकिनुहुन्छ, बढारिनुहुन्छ। जनताले तपाईँहरूले के सोध्नु देख्नुहोस् भनेदेखि युवा उत्रे भने, युवाले विद्रोहको आह्वान गर्यो भने बङ्गलादेशको घटना हेर्नुहोस्, 17 करोड जनसङ्ख्या भएको देशमा
रास्वपाका सांसदहरूले जुन आन्दोलनको आँधीबेरी ल्याइरहेका छन् यो ठिक हो त्यसो भए आज?
हो। यो त एकपछि अर्को राजनीतिक प्रतिशोध साधेको हो नि, त्यो स्वाभाविक कुरो हो। अरूलाई प्रहार गर्न सजिलो भयो नि, अहिले आफूमाथि प्रहार हुँदाखेरि तपाईँहरू चाहिँ के त हामीमाथि प्रतिशोध साध्यो भन्ने हुनुहुन्छ।
के गृहमन्त्रीज्यूलाई राजीनामा दिनुपर्ने हो?
1 2 3 दिनै पर्छ र 1 2 3 राजीनामा दिनै पर्छ।
के दिनुपर्छ? कसले?
सम्मानित गृहमन्त्रीले राजीनामा दिनै पर्छ, सर्वदलीय छानबिन समिति बन्नै पर्छ, जनताको माग हो। तपाईँको यो 1 महिना 2 महिना भनेको छ, अहिले प्रतिपक्षीहरूले एउटा समय लिएको छ नि, यो समयमा यिनले आलटाले गर्दैछन्।
राजनीतिबाट सन्यास लिन्छु यदि म प्रमाणित भएँ भने भन्नुभएको छ।
यदि प्रमाणित भएर राजनीति सन्यास जेल जानुपर्छ।
गृहमन्त्रीलाई जेल हाल्ने कसको दम?
यदि उहाँ दोषी प्रमाणित हुनुभयो भने भ्रष्टाचार मुद्दामा देशलाई नागरिक अनागरिक बनाएर बेचेको मुद्दामा जेल जानु पर्दैन, जनता बेच्न पाइन्छ।
कसको दम छ गृहमन्त्रीलाई जेल हाल्ने?
यो त विधि र पद्धति प्रणाली सबैले स्वीकार्ने हो भने सबै जो जसले देश लुटतन्त्र मचाएको छ, जो जसले भ्रष्टाचार गरेको छ, देशमा लुटतन्त्र मचाउने 1 2 3 जानै पर्छ। तपाईँले अहिले मलाई एउटा प्रश्न सोध्नुभयो नि, सामाजिक गृहमन्त्रीले यदि प्रमाणित भयो राजनीतिबाट सन्यास लिन्छु भन्नुभयो नि, त्यो त विधि र कानुनले के भन्छ? यदि उहाँ प्रमाणित भयो भने उहाँ त जेल जाने हो, नागरिकलाई अनागरिक बनाएर बेच्न पाइन्छ? सर्वस्व हरणसहित जन्मकैद जानुपर्छ
के गृहमन्त्रीज्यूको आज संसदमा रुवाबासी बनायो रास्वपाले त्यसो भए?
हो। त्यही भएर जो जसले विरोध गर्छ उहाँलाई डन्डा हान्छु भन्नुभयो नि हिजो।
21 सिटको रास्वपाले यत्रो दुई तिहाईको सरकारलाई थर्कमान बनाइदियो।
दुईटा सांसद भए पनि, दुईटा माननीय तिनवटा माननीय भए पनि राजनीतिक दलको त्यो विरोध सुन्नै पर्छ, आवाज सुन्नै पर्छ।
तर
त्यो जनताको आवाज सुन्ने ठाउँ होइन त्यो।
रास्वपाको विरोध त यति बेला सभामुखज्यूले सुन्नुभएको छैन भन्ने रास्वपाको गुनासो छ।
सभामुखज्यूको कुरो छोडिदिनुहोस् न, सम्मानित सरकारको राजनीतिक दलले यो कुरो मिलाउनु पर्ने होइन, प्रतिपक्षीलाई समेटेर ल्याएर त्यो चाहिँ के त राजनीतिक सहमति गरेर आउनु पर्ने होइन।
किन कुरा मिलाइरहेको छैन यहाँ?
अब काङ्ग्रेस एमालेहरूलाई यो व्यवस्थै गयो भने मतलब छैन, यो व्यवस्था जति प्रहार सुन्नलाई मतलब छैन। काङ्ग्रेसलाई अलिकति के टाउको दुखाइ छ भने उसको मन्त्री एकजना नेता अहिले विवादमा मुसिनु भयो नि, उहाँलाई त्यही जोगाउनु छ काङ्ग्रेसलाई। एकपछि अर्को जे जसले जे जे भने त्यही मान्ने हिँड्यो। एमालेलाई त हाई सन्चो छ, उसको त राजनीतिक छवि गुमिसक्यो, जनताले अब पत्याउनेवाला छैनन्।
ए एमालेलाई जनताले पत्याउँदैनन्।
कहाँ पत्याउँछन् हेर्दै जानुहोस् न।
I love you KP Oli भन्छन् जनताले।
I love you KP Oli भन्ने I love you KP Oli भन्दैछन् अहिले। जहाँ जहाँ जानुहोस् त्यहाँ त्यहाँ हेर्नुहोस् त जनताले खबरदारी गर्छन् देश विदेशमा, जहाँ जहाँ गयो त्यहाँ त्यहाँ देशमा जनताले चाहिँ अहिले चाहिँ विरोध गर्दैछन्, खबरदारी गर्दैछन् त।
के गरे के अरे के सर? I love you र
आफ्नै गृह जिल्ला जाँदाखेरि तपाईँ योगेश भट्टराईजीलाई टोइलेटमा थुन्नु पऱ्यो होइन? त्यो तपाईँले देख्नु भएको छैन घटना?
ए नेताहरूलाई
हिजो टुँडिखेलमा घटना देख्नु भएन? अमेरिकामा जाँदाखेरि के घटना भयो तपाईँले देख्नु भएन?
भ्रष्टाचारलाई के गर्नुपर्छ?
भ्रष्टाचारीलाई त एक दिन कारबाही हुनैपर्छ। तपाईँलाई मैले एउटा अन्तिम कुरा भनिदिएँ है, यदि देशमा अस्थिरता भयो, अखण्डता गुम्ने भयो, राजनीति तपाईँ सधैँ यो देश अस्थिरतातिर जाने, एकपछि अर्कोलाई सिध्याउने खेल भयो, देश नरहने अवस्था हो भने यो राष्ट्रको अन्तिम अस्त्र भनेको सेना हो। सेना भनेको ब्रह्मास्त्र। अनुशासित सङ्गठनलाई मैले विवाद ल्याउन खोजेको होइन। यदि देशमा सधैँ यस्तो भाँडो भैलो भइरह्यो भने राजनीतिक गतिविधि निहालेर बसेको हुन्छ अनुशासित सङ्गठन सेनाले। यदि भोलि सेना हाबी भयो भने तपाईँ बुर्किना फासो भन्ने एउटा देशको तपाईँको चाहिँ इब्रान वारेन्ट भन्ने एउटा चाहिँ त्यो 34 वर्षको मेजरले सैनिक शासन लाएर त्यत्रो चाहिँ दलदलमा युद्धमा फसेको देशलाई अहिले भ्रष्टाचारलाई डन्डा हान्दै एकपछि अर्को क्रान्ति गर्दै त्यहाँ फ्रान्सहरू बेलायतहरू जस्ताले चाहिँ कब्जा गरेर आएका सुन खानीहरूलाई हटाएर देशमा आर्थिक क्रान्ति भएको भएन। त्यही भएको हुनाले राष्ट्रिय सेनाले तपाईँ निहालेर बसेको छ, हरेक ठाउँबाट तपाईँ अन्तर्राष्ट्रिय तपाईँलाई निहालेर बसेको छ। त्यही भएको हुनाले भ्रष्टाचारीहरूलाई डन्डा बर्साउनुहोस्, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, सुशासन कायम गर्नुहोस्। जोसुकै होस्, नेपाली नागरिकलाई अनागरिक भनेर बेचेको छ, कोहीलाई भुटानी शरणार्थीको नाममा बेचेको छ, कोहीलाई के त तपाईँको चाहिँ के त भिजिट भिसाको नाममा बेचिएको छ। त्यही भएको हुनाले तपाईँ पद र ओहदामा बसेर होइन, तपाईँ पद र ओहदा भनेको सीमित होला, अन्तिम निर्णय भनेको जनताले गर्छन्। त्यही भएको हुनाले रवि लामिछाने मात्रै होइन, बालेन शाह मात्रै होइन, एकपछि हर्क साम्पाङ मात्रै जस्ता चाहिँ रेणु दाहाल जस्ता, राज घिमिरे जस्ता चाहिँ युवा नेताहरू तपाईँ हेर्नुहोस्, गोदावरी नगरपालिका वार्ड नम्बर 3 मा गएर हेर्नुहोस्, उहाँले कस्तो बनाएको छ। देश बनाउने युवाहरूले अब चाहिँ अगाडि बढ्यो भने तपाईँहरू भ्रष्टाचारीहरू 1 2 3 तपाईँले अनुमति पाउनुहुन्न। जनताले अब हेरेर बसेको छ, जनताले तपाईँ भ्रष्टाचारीलाई डन्डा बर्साउनुपर्छ। यो भ्रष्टाचारीहरूलाई त गाड्ने नियम ल्याउनुपर्छ, त्यो ऐन संशोधन गर्नुपर्छ, कानुन बनाउनुपर्छ।
कानुन बनाएर।
तपाईँलाई 84मा 2/3 जनताले जिताएर जो जसले भ्रष्टाचार विरुद्ध अभियान लिएर आउँछन्, सुशासन कायम गर्न आउँछन्, देश समृद्ध बनाउन जनताको मुद्दा उठाउन आउँछन्, तिनलाई चाहिँ के त जनताले चाहिँ के त बहुमत ल्याएर जिताउनु पर्यो, जनताको मुद्दा उठाउनु पर्यो, नेपाली जनताको आँखामा घैँटोमा घाम लाग्नु पर्यो, आँखा खुल्नु पर्यो, अनि बढार्नु पर्यो। अनि देश के त नेपालमा जुनै पनि या तपाईँ एक होइन, नेता होस् कि कार्यकर्ता होस् कि कुनै पनि सङ्गठन होस् कि कुनै पनि निकाय होस्, अहिले देशमा यो भ्रष्टाचार चाहिँ एकदम छ्यापछ्याप्ती छ। नेता कार्यकर्ताले नेताहरूले गरे, त्यसै कर्मचारी त अझ सबभन्दा बढी छ, कर्मचारी तन्त्र छ। अब कोही सङ्गठनलाई चाहिँ ऐन कानुन नलाउने छुट्टै ऐनले, जोसुकै भए पनि जुन पनि सङ्गठनका कर्मचारी भए पनि भ्रष्टाचारीहरूलाई त 1 2 3 कारवाही हुनैपर्छ।
सुन्नुहोस् न,
यदि भएन भने हामीले आन्दोलनको आँधीबेरी ल्याउनु नपरोस्।
के रास्वपाको सन्देशले अब रास्वपालाई बलियो बनाउला? के रास्वपाले सरकारलाई घुँडा टेकाएको हो?
यो त स्पष्ट हो, जनताको मुद्दा लिएर आएको हो नि। हिजो राजनीतिक प्रतिशोध साध्यो रवि लामिछानेतिर, त्यो एउटा घाउमा मलम लाउने काम गरेछ रास्वपाले। अहिले चराएको घाउ छ नि रास्वपालाई, रास्वपामा डन्डा बर्सेछ नि, साङ्गठिक अपराध सम्पत्ति शुद्धिकरण जस्तो अभियोग लगाएर रातौँ रात 84 दिनसम्म घुमाएको छ, एकपछि अर्को जिल्ला घुमाएको छ, मानवाधिकार आउनु भएको छ, सम्पूर्ण मानवाधिकारको ध्यान गएको छ त्यहाँ, एकपछि अर्को चाहिँ प्रहार गरिरहेछ नि। त्यो
यसको हिसाब हुन्छ।
रास्वपाले होस् कि जोसुकैले होस्, प्रतिपक्षीले अथवा चाहिँ युवाहरूले लाई तपाईँले प्रहार गर्नुभएको छ। एक एक युवाहरूले चाहिँ भोलि हेर्नुहोस् बढाएर एक एक हिसाब हुन्छ तपाईँहरूसँग, तपाईँहरूले अनुमति पाउनुहुन्न।
हस्त पूर्व सेनाज्यू, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद दिँदै छुट्न चाहन्छु। नमस्कार।
नमस्कार हजुर।